टियु क्रिकेट स्टेडियमबाट यहाँहरूलाई स्वागत छ। आज शनिबार डबल हेडर रहेको थियो। दोस्रो खेल भर्खरै सम्पन्न भएको छ। विराटनगर किङ्सले काठमाडौँ गोर्खाजलाई पराजित गरेको छ। यो गोर्खाजको लगातार दोस्रो हार हो भने विराटनगरको लगातार दोस्रो जित हो। त्यसैगरी पहिलो खेलमा कर्णाली एक्सले लुम्बिनी लायन्सलाई 9 विकेटले पराजित गर्यो र सँगसँगै हामीले यो सिजनको पहिलो शतक पनि देख्यौँ। कर्णालीका लागि वाटले शतक प्रहार गरेका हुन्। एनपिएलमा समग्र यो दोस्रो शतक हो। अहिलेसम्म नेपाली खेलाडीबाट भने शतक आउन सकेको छैन। यी खेलका विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ शरद बेसावकर। स्वागत छ फेरि पनि यहाँलाई।
हजुर, धन्यवाद।
हामी दोस्रो म्याचबाट स्टार्ट गरौँ। विराटनगरको सहज जित भनौँ, सहज जित हो काठमाडौँ गोर्खाजमाथि।
एकदमै अब 3 ओभर बाँकी रहँदै 5 विकेटले जित्नुभएको छ। सो या सहजै जितै भन्नुपर्छ।
काठमाडौँको ब्याटिङको कुरा गर्ने हो भने अब फर्स्ट ब्याटिङ गरेको थियो होइन, 134 रन बनायो, आदिलले 48 रन बनाए सर्वाधिक। पावर प्लेमा नै र विकेट जानु गोर्खाजको लागि महँगो साबित भयो र विराटनगरको लागि सफलता प्राप्त भयो।
हजुर, अब स्टार्ट पनि राम्रो भएन, त्यसपछि I think 30 run जति सर्ट भयो। लाइक यो पिचमा 160 प्लस नै हिर्काउनु पर्ने थियो मिनिमम पनि। सो त्यो रिजनले गर्दाखेरि अब इजी चेस भयो भनौँ न 3 ओभर बाँकी हुँदाखेरि पनि। र अर्को कुरा like contributions of the order खासै केही पनि भएन होइन। लोवर अर्डरमा तपाईँले भने जस्तो आदिलले कन्ट्रिब्युट गर्नुभयो, तर अगाडि धेरै नै इनएक्सपिरियन्स ब्याटिङ लाइनअप देखियो कि इभन फरेन प्लेयर्सहरूको पनि गेम त्यस्तो लाइक उत्कृष्ट देखिएन, त्यस्तो आउटस्ट्यान्डिङ केही पनि एक्स्ट्रा अर्डिनेरी केही पनि देखिनँ मैले। प्लस मिडल अर्डरमा पनि जो एक्सपिरियन्स प्लेयरहरू थियो उहाँलाई चाहिँ तल राखेर यङ्स्टर्सहरूलाई पुस गर्नु राम्रो हो, उहाँहरूलाई म्याच दिनु राम्रो हो, तर एकदम क्रुसियल टाइममा जहाँ चाहिँ काठमाडौँको लागि जित एकदम इम्पोर्टेन्ट थियो, त्यस्तो क्रुसियल गेममा चाहिँ प्रतीकलाई सन्तोषलाई अगाडि पठाउनु चाहिँ वेल मलाई चाहिँ अलिकति क्वेसनेबल लाग्यो, किनकि अलरेडी करण र उसको ब्याटिङ पनि आएको थिएन, राशिदको दुवैजना कति केपेबल हिटर्सहरू हुन्, कति स्ट्राइक रेटले हान्छन् भन्ने हामीलाई थाहा छ। सो त्यो रिजनले गर्दा चाहिँ हायर स्ट्राइक रेट भएको ब्याट्सम्यानहरू र एक्सपिरियन्स प्लेयर्सहरूलाई चाहिँ सक्दो बढी ओभर दिनुपर्छ ब्याटिङ गर्न पनि जस्तो लाग्छ।
जस्तो आज अब हामीले बलिङ साइडको कुरा गर्ने हो भने पावर प्लेमा नै विराटनगरले 3 विकेट लिइसकेको थियो होइन, एकदमै प्रेसरमा राख्यो। के लाग्छ बलिङ साइडको कुरा गर्दा?
वेल अब यस उहाँहरूले स्टार्ट राम्रो गर्नुभयो, तर कस्तो भने अरू टिम्सहरू पनि हेर्ने भए 3-4 विकेट गए पनि राम्रो कमब्याक गरेको छ टिमहरूले, 150 बनाएको छ होइन। आज बिहान पनि रोहितहरूको लुम्बिनी टिमले विकेट गए तापनि 150 प्लस बनाएको थियो। सो केही न केही अलिकति सर्ट भयो, बिचमा इनएक्सपिरियन्स देखियो ब्याटिङको चाहिँ, त्यो मोमेन्टमै बिचमा गेनै भएन कि
मन्टी देसाईको जुन प्लेइङ 11 रहेको थियो यहाँलाई त्यो कस्तो लाग्यो?
अलिक चेन्जेस बढी भएको जस्तो लाग्यो, एउटा स्टेबिलिटी नै नदिएको, धेरै कुराहरू ट्राई आउट गरेको जस्तो लाग्यो। अब चान्सेस दिनुभएको छ which is a positive कुरा, उहाँले जति यङ्स्टर्सहरूलाई पुस गरेको अरू टिमले देखिनँ मैले, तर क्रुसियल गेम्सहरूमा चाहिँ एक्सपिरियन्सै हो काम लाग्ने। सो त्यसलाई पनि कसरी ब्यालेन्स गरेर होइन बेस्ट टिम र बेस्ट प्लेयर्सलाई चाहिने टाइममा उतार्ने त्यो कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ।
जो जेराड इरास्मस जो लास्ट सिजन एकदमै राम्रो गरेका थिए गोर्खाजको लागि, अब आज हामीले हेर्ने हो भने उनले अघिल्लो म्याच त खेलेका थिएनन्। आज हेर्दा अब बलिङ ब्याटिङ दुवैमा त्यस्तो धेरै कन्ट्रिब्युसन रहेन।
हजुर, अब वेल क्रिकेटर त एकदमै राम्रो हुन् होइन, अनि प्लस मलाई लाग्छ मिलिन्द कुमार र सनी पटेल चाहिँ मिस हुनुभयो आजको लाइनअपमा, मलाई जस्तो फिल भयो। अब अनफर्चुनेटली मिलन इन्जर्ड भयो। सनी पटेल पनि लास्ट म्याचमा राम्रै बलिङ गरेका थिए होइन, उहाँले 2 विकेट लिनुभएको थियो र त्यो रिस्ट स्पिनर पनि एकजना नभएको हुनाले वान डाइमेन्सनल देखियो कि काठमाडौँको बलिङ पनि पछि आउँदाखेरि। सो अब सनी पटेल पनि फेरि एकदमै experience player, I don't know म चाहिँ उहाँको अगेन्स्टमा खेल्या भएर उहाँले कसरी कसरी गेम जिताउनु भएको छ यहाँको लिग्सहरूमा त्यो देखा भएर चाहिँ उहाँको एबिलिटीमाथि मलाई अलिक कन्फिडेन्स छ।
अब हामी चेजमा जाँदा एकदमै राम्रो अट्याकिङ स्टार्ट गरेको थियो विराटनगर किङ्सले होइन। लोकेश आज अलिक छिट्टै आउट भए तापनि जर्ज मन्जी र गप्टीले इनिङ्सलाई अलिक सहजतातर्फ उन्मुख गराए र उनीहरूले एकदमै सहज स्पिनरहरूलाई पनि पेस बलरहरूलाई पनि एकदमै आरामले खेलिरहेका थिए।
हजुर, अब त्यो इन्टरनेसनल एक्सपिरियन्स अब गप्टिल र मुन्जे, अहिले मुन्जे स्पेसली ग्लोबल लिग्सहरू एभ्रिवेयर खेल्नुहुन्छ होइन, सबैतिर वर्ल्डमा। गप्टिलको त्यत्रो एक्सपिरियन्स छ, त्यो एक्सपेक्ट गर्न सक्छौँ हामी। टप अर्डर एकदमै स्ट्रङ रहेको छ विराटनगरको, त्यही अनुरूप उहाँहरूले पर्फर्मेन्स पनि गर्नुभयो। 80 ओभरमै, सरी 8 ओभरमै 80 रनभन्दा माथि पुऱ्याइसक्नु भएको थियो उहाँहरू आउट हुँदाखेरि। सो अलमोस्ट गेम आधीभन्दा बढी त विराटनगरको टिममा आइसकेको थियो उहाँहरू आउट हुँदाखेरि पनि। यद्यपि अब फ्युचरमा चाहिँ विराटनगरको एउटा विक लिङ्क देखेको चाहिँ इनकेस त्यो टप अर्डर चलेन भने चाहिँ मिडल अर्डर या हुन्छ नि लोवर अर्डरमा चाहिँ कसले सम्हाल्नुहुन्छ भन्ने चाहिँ हेर्न इन्ट्रेस्टिङ हुनेछ।
अघि हामीले पोस्ट म्याचमा प्रतीशको कुरा पनि सुनेका थियौँ, उनले पनि टप अर्डरमा अलिकति डिपेन्ड छ विराटनगर हाम्रो ब्याटिङ भनेर प्रतिक्रिया दिएका थिए। एउटा टाइममा जसरी रन बनेको थियो एकदमै छिटो म्याच सकिन्छ जस्तो भएको थियो, तर बिचमा अलिकति स्लो भयो। त्यो हतार नभएर टिमले हतार नगरेको हो अथवा अलिकति के के देख्नुभयो यहाँले?
सुरुको 6 ओभरमा पावर प्लेमा रन आउनु स्वाभाविक पनि हो, जसरी दुवैजना मुन्जे र गप्टिल खेलिरहेका थिए। फेरि उहाँहरू आउट भएपछि फिल्ड पनि खुल्यो होइन, अनि त्यसपछि नेपाली ब्याटर्सहरू आउनुभयो, उहाँहरूले आरामले केही रिस्क लिनुपर्ने जरुरी पनि थिएन। सो उहाँ के अरे हाम्रो नरेन्द्र बासिरहरू जब ब्याटिङ गर्न आए उहाँले इजिली गेम चलाइरहेका थिए। अझै पनि 3 ओभर बाँकी हुँदा नै जिते, सो कम्फर्टेबल विन भन्नुपर्छ।
सन्दीप लामिछाने आएर पनि इजी म्याच फिनिस गरेर आए, डान्स पनि देख्यौँ हामीले।
हजुरले उहाँ अब उहाँले हिर्काउन सक्नुहुन्छ स्पिनर्सहरूलाई स्पेसली, र केही रिस्क थिएन नि त उहाँले ब्याट्सम्यानलाई पठाउनुभन्दा अगाडि आफू नै गएर बरु जिम्मेवारी लिएर रिस्क लिएर सकाइदिए गेम भनौँ।
पछिल्लो टाइम जुन सन्दीपको ब्याटिङ छ नि, यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ, जुन खालको ब्याटिङ गर्छन् उनले?
वेल अब ब्याटिङ मैले यो क्वेसन उहाँलाई पहिला पनि सोधेको थिएँ आफ्नो प्रोग्राममा, उहाँले ब्याटिङ गर्नै मन लाग्छ जुनै पनि बलरलाई भनेका थिए। सो पक्कै पनि उहाँ आफ्नो ब्याटिङलाई पनि सिरियसली लिनुहुन्छ र नेपालको लागि चाहिने बेलामा धेरै इनिङ्सहरू लास्टमा आएर पनि साथ दिएर या आफूले पनि लिड लिएर खेलेका छन्। सो टी20मा स्पेसली इन्जोय गर्नुहुन्छ उहाँले ब्याटले पनि।
आदिलको कुरा गरौँ, अब एकदमै प्रेसर छ आदिललाई पनि, अब एकदमै धेरै अक्सनको फेभरेट भएको भएर पनि होला, सबै फ्रेन्चाइज टिमले लिन चाहेको भएर पनि, र अघिल्लो म्याचहरूमा त्यस्तो पर्फर्मेन्स आएको थिएन। अब आज के क्याच ड्रप पनि भयो होइन, के देख्नुभयो आदिलमा त्यो नर्भसनेस देख्नुभयो कि भएन, कतिको कन्फिडेन्ट देख्नुभयो, पहिलो एनपिएल खेलिरहेका छन्?
वेल आज त राम्रै हिट्सहरू लगाए होइन, लास्ट म्याचमा अब फर्स्ट बलमै आउट भएका थिए, लकी पनि रह्यो दुईवटा क्याच तपाईँले भने जस्तो। सो क्रिकेटमा अलिकति लक पनि चाहिन्छ होइन। I think के अरे काठमाडौँले गोर्खासले चाहिँ जति पैसा उहाँलाई तिरेर ल्याएका थिए टिममा, त्यसको अलिकति पैसा वसुल भएको छ पर्फर्मेन्सको थ्रुमा। I hope like आउने गेम्समा चाहिँ उहाँले यस्तै खालको फिनिसिङ लास्टसम्म टिक्नुभयो भने त्यो एउटा मोमेन्टम दिन सक्नुहुन्छ उहाँले टिमलाई।
अब अगाडि यो गोर्खाजको तेस्रो खेल रहेको थियो। अब पहिलो खेलमा जनकपुरलाई हराउँदै राम्रो सुरुवात गरेको, त्यसपछि सुदूरपश्चिमसँग हार र आज विराटनगरसँग हार, मोमेन्टम अलिकति मिस भयो जस्तो भएको छ। अब प्लेअफ जानको लागि कतिको गाह्रो छ गोर्खाजलाई र विराटनगरलाई कतिको सहज, फाफ डुप्लेसी पनि आउनै बाँकी छ।
हजुर वेल अब अहिले गेम हेर्दाखेरि अहिले सुदूरपश्चिम र विराटनगर अहिलेसम्मको सबै टिमले खेलिसक्दा हेर्दाखेरि चाहिँ यी दुई टिम चाहिँ एकदमै कडा देखिएको छ। सो अरू टिम्सहरूको पनि चान्सेस राम्रो छ। अब अहिले अझै पनि दुई तिनवटा गेम मात्रै खेलेको छ सबै टिमले, जहिले पनि जहाँ पनि पल्टिन सक्छ कि गेम। सो I think सबैले होपफुल भएर आफ्नो बेस्ट एफोर्ट लगाएर खेल्नुपर्छ र राम्रो कम्बिनेसन लिएर टिम उत्रिँदाखेरि र लोकल कन्डिसन्सलाई बुझेर प्लेयर्सहरूलाई युज गर्दाखेरि चाहिँ कमब्याक डेफिनेटली गर्न सक्छ हरेक टिमले।
प्लेअफको लागि अब गोर्खाजलाई अरू गेमहरू लगातार जित्नुपर्ने अलिकति प्रेसर त छ, तर इम्पोसिबल त छैन अझै पनि।
छैन, अब उहाँको मेन प्लेयर्सहरू चाहिँ फिट पनि हुनु पऱ्यो होइन। मिलिन्द कुमार एकदमै इम्पोर्टेन्ट प्लेयर हुन्, होपफुल्ली नेक्स्ट गेमसम्म फिट हुन्छन् र I think Sunny पटेललाई चाहिँ मिस गर्नु हुँदैन उहाँहरूले।
अब आजको पहिलो म्याचको पनि कुरा गरौँ हामी। अब कर्णाली एक्स र लुम्बिनी लायन्स बिचको म्याच रहेको थियो, 9 विकेटको सहज जित भएर हामीले यो सिजनको मार्क वाटबाट पहिलो सेन्चुरी पनि देख्यौँ। कतिको इन्जोय गर्नुभयो सेन्चुरी, कतिको इन्जोय गर्नुभयो, वाटको पर्फर्मेन्स कस्तो लाग्यो यहाँलाई?
वेल अब त्यो त वान्स इन अ ब्लु मुन इनिङ्स भन्ने कि अब त्यो उहाँ आफैको रेकर्ड हेर्ने भए 31 रन थियो सबभन्दा हाइएस्ट टी20मा। सो क्रेडिट दिनुपर्छ जस्तो फ्रिडमले उहाँले खेले र इभन म्यानेजमेन्टलाई, कर्णालीको कोच र सपोर्ट स्टाफलाई, किनकि उहाँलाई ब्याक गरेर ओपनिङ पठाउनु भनेको एउटा अप्सन थियो, एउटा रिस्की अप्सन थियो, किनकि लास्ट गेममा पनि उहाँ सफल भएका थिएन। तर टिमले ब्याक गरेर उहाँले इन्टरभ्यूमा पनि पछि पोस्ट म्याचमा भनिरहेका थिए टिमलाई कि मलाई ब्याक गरेर ओपनिङमा चान्स दिनुभयो, यति अपर्च्युनिटिजहरू मैले पहिला पनि पाएको थिइनँ अगाडि खेल्न। सो I think उहाँको लागि पनि म खुसी छु र कर्णालीको लागि पनि एकदमै फ्रुटफुल भयो त्यो डिसिजन।
त्यो म्याचमा चाहिँ के के भयो जस्तो लाग्छ? अब लुम्बिनीले 156 बनाएको थियो होइन, र चेजमा जाँदाखेरि अब वाटकै ब्याटिङ नै एक्स्ट्रा अर्डिनरी पनि रह्यो।
हजुर वेल सेकेन्ड इनिङमा जस्तो पिच पनि राम्रो खेल्यो होइन, त्यो टाइम पिरियड चाहिँ 1 बजीदेखि 2, 2:30, 3 बजीसम्मको बेस्ट टाइम हुन्छ किर्तिपुरमा ब्याटिङ गर्नको लागि र त्यो मर्निङ कन्डिसनको भरपुर फाइदा उठायो कि के अरे I mean कर्णालीले। हजुर, सो त्यो बलिङ कन्डिसनको फाइदा उठाएर सुरुमै पावर प्लेमा 2-3 विकेट पनि पिक गर्यो। त्यो कारणले अब 10 ओभरमा I think एकदम लाइक 60भन्दा कमै रन थियो लुम्बिनीको, त्यो रिजनले अलिकति ब्याकफुटमै भयो र चेस अप गेम खेल्दाखेरि 150को मात्रै स्कोर भन्यो, 180 जति पुगाएको भए चाहिँ अलिक कम्पिटेटिभ गेम हुनसक्थ्यो।
अब भोलि रेस्ट रहेको छ भोलि र त्यसपछि सोमबार हामी डबल हेडर नै रहेको छ। पहिलो खेल विराटनगर जनकपुर, दोस्रो खेल कर्णाली सुदूरपश्चिम। अब एक दिनको रेस्टपछि टिमहरू कसरी फर्केलान्?
Well, I think back to back सबैको गेम्सहरू भइरहेको थियो। यो रेस्ट जरुरी पनि छ होइन, अब इन्जुरिजहरू पनि हामीले अलिअलि देखिरहेका छौँ। सो होपफुली रिकभर भएर राम्रोसँग रिजुमिनेट भएर टिमहरूले चाहिँ अलिकति प्लानिङ गर्ने, अलिकति कन्डिसन्समा अझै कसरी बेटर एडजस्ट गर्ने र आफ्नो टिमको बारेमा पनि अलिक बेटर बुझ्छन् जस्तो लाग्छ यो अब यो दोस्रो फेजमा जाँदाखेरि, टुर्नामेन्टको मिडल फेज भनौँ न। So I hope proper प्लानिङका साथ र बेटर प्लानिङका साथ टिमहरू उत्रेर अझै त्यो नेल बाइटिङ गेम हेर्न हामीले बाँकी छ। सो त्यो चाहिँ हामी सबैको इच्छा छ आउने दिनमा।
हस्, thank you very much.
Thank you.